नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा गरेर 18 वर्षमा लागेको छ, तर मानिसहरू गणतन्त्र आयो, व्यवस्था आयो, तर जनताको अवस्था फेरिएन भन्ने गुनासो गरिरहेका छन्। नेता फेरिए तर जनता फेरिएनन् भन्ने एउटा आक्रोश पनि देखिन्छ। सँगसँगै गणतन्त्र दिवसकै दिन राजावादीहरू पनि सडकमा आएका छन्। उनीहरू भन्दैछन् राज संस्था र हिन्दू राष्ट्र कायम नगरेसम्म हामी आन्दोलन छोड्दैनौँ, अर्थात् सडकबाटै राजतन्त्र र हिन्दू राष्ट्र कायम गराउँछौँ भन्दै राजावादीहरूको आन्दोलन पनि चलिरहेको छ। यो व्यवस्थामाथि नै प्रहार गर्ने बेला भइसकेको हो त? यदि राजावादी आए भने के जनताको मुहार फेरिन्छ त भन्ने प्रश्न पनि गरिरहेका छन्। अझ राजावादी र गणतन्त्रवादी नेताहरूका बीचमा आरोप प्रत्यारोप चलिरहेको छ। प्रत्येक कार्यक्रमहरूमा सहभागी नेताहरू एकले अर्कोलाई घोचपेच गरिरहेका छन्। हामी यिनै विषयमा रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। चल्दैछ,
अब यति बेला गणतन्त्र आएर 17 वर्ष पुरा गरेर 18 वर्षमा लाग्यो। नेताहरू धुमधामका साथ गणतन्त्र दिवस पनि मनाए, तर नागरिकहरू प्रतिको एउटा गुनासो, व्यवस्था फेरियो तर हाम्रो अवस्था फेरिएन भन्छन्। तपाईँको विश्लेषण चाहिँ के छ?
धन्यवाद। पहिलो कुरा त म कानुनको विद्यार्थी, यो संविधानको धारा 274 त्यसले संविधान संशोधनको बारेमा व्यवस्था गरेको छ र त्यसले चारवटा कुरा मात्रै अपरिवर्तनीय भन्छ। नेपालको राजकीय सत्ता, नेपाली जनतामा निहित सम्प्रभु सत्ता, नेपालको अखण्डता र नेपाली जनताको सद्भाव, यी कुराभन्दा बाहेक अरू कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि गणतन्त्र कहिले संस्थागत भयो? त्यही संविधानले नै भन्यो कि गणतन्त्र संस्थागत भएको छैन भनेर। अब अहिले जनताको अवस्थाको बारेमा हामी जे कुरा गरिराखेका छौँ, तपाईँले नै जिज्ञासा राख्दाखेरि भन्नुभयो नेताहरूले दिवस मनाए, जनताले किन मनाएन? 62-63 को आन्दोलन नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्बोधन गरेर यो संविधान आएपछि अब गणतन्त्र दिवस नेताहरूले मात्रै मनाउन थाले, जनताले मनाउन थालेन भनेपछि राजनीतिक रूपले जनताले यो राज्य प्रणालीको विकल्प खोजेका हुन् भन्ने कुरा यसबाट प्रमाणित भयो। तेस्रो कुरा, यो संविधान निर्माण गर्दा तत्कालीन संविधान सभाका
अध्यक्ष।
601 मान्य सदस्यहरूमध्ये पहिलो संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका तर्फबाट 4 जना मान्य सदस्यहरू संविधान सभा सदस्य हुनुहुन्थ्यो र गणतन्त्रको कार्यान्वयन गर्ने जुन 2064 जेठ 19 गते जे गरियो प्रतिनिधि सभाबाट, त्यसमा 4 जना मान्य सदस्यहरूले चाहिँ त्यसको विपक्षमा मतदान गर्नुभयो। मैले यो कुरा किन भने यो संविधान बहुमतको आधारमा आयो, सर्वसम्मत होइन। र फेरि अझै अर्को कुरा, यो संविधान आउनुभन्दा अगाडि जब नेपालमा तत्काल अवस्था 62-63 को आन्दोलन चलिराखेको थियो, त्यो 63 को आन्दोलन राजा र आन्दोलनकारी शक्ति बीचको सहमतिमा टुङ्गिएको आन्दोलन हो। यसको प्रमाणस्वरूप 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रको सम्बोधनमा प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यो प्रतिनिधि सभा पुनर्स्थापना नहुनुभन्दा अगाडि त माओवादीहरू त संसदमा हुनुहुन्न थियो, संविधान के अरे प्रतिनिधि सभामा हुनुहुन्न थियो भनेदेखि संसदीय व्यवस्थामा संसदमा बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन गर्छ जुन कुरा शेरबहादुरजीले गर्नुभएको थियो। अनि त्यो विघटित संसदलाई त्यसको त निर्वाचन घोषणा गर्दा निर्वाचनको पनि घोषणा भएको थियो भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले प्रतिनिधि सभामा जनताले भोटै हाल्न पाएको छैन। तपाईँले आन्दोलन गरेर राजालाई के भन्नुभयो भने प्रतिनिधि सभा पुनर्स्थापित गर भन्नुभयो। निरङ्कुशता कसले सुरु गर्यो? र म अहिले पनि भन्छु, पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजी लगायतका मानिसहरूलाई, तपाईँहरूलाई प्रतिनिधि सभाको सदस्य बनाउने संस्था नै राज संस्था हो। अनि तपाईँ कसरी गणतन्त्रको कुरा गर्नुहुन्छ? अर्को कुरा, नेपालको संविधान 2063 मङ्सिर 29 गते जारी गर्नुभयो जहाँसम्म मलाई लाग्छ। त्यो संविधान जारी गर्दा गणतन्त्रको कुरा थिएन, तर जब त्यो संविधानको चौथो संशोधन तपाईँले गर्नुभयो 2065 2/16 गते, त्यहाँ मात्रै तपाईँले राजतन्त्रको अन्त्य भनेर भन्नुभयो। अब 2065मा आन्दोलन पनि छैन। 2062-63 को आन्दोलनले राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिए, जनताका प्रतिनिधि निर्वाचित भएर संविधान सभामा आएका पनि छैनन्। तपाईँले कहाँबाट गणतन्त्र लिएर आउनुभयो भने यो त सत्य हो नि। र त्यो अन्तरिम संविधान त तपाईँले बनाउनु भएको हो।
अब यसको मतलब नेपालमा गणतन्त्र वैधानिकता छैन, तपाईँले भन्न खोजेको त्यही हो।
अब यसैले यसको राजनीतिक र संवैधानिक दुईटै जे पृष्ठभूमिलाई हामी हेऱ्यौँ भने गणतन्त्र कसैको उक्साहटमा तपाईँले जे भन्नुभयो त्यसको कारणले मात्रै हो, होइन भने यही संविधानमा तपाईँले गणतन्त्र संस्थागत गर्नु भएन,
गणतन्त्र संस्थागत भएन।
गर्नु भएन तपाईँहरूले।
अब गणतन्त्र जस्तो संविधान जारी भयो, अगाडि आले संविधानको कुरा पनि हामीले संविधानमा यो यो विषय संशोधन गर्न सक्छौँ भनिएको छ भने जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भन्ने त लेखिएको छ नि फेरि।
हो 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 हो। यसै कारणले के पनि लेखिएको छ भने preamble is the main gate of the constitution भन्छ। संविधानको प्रस्तावना संविधान प्रवेशको मूलद्वार हो भन्छ। त्यो संविधानको प्रस्तावनाले के भन्यो भने तपाईँले तलको अनुच्छेदको कुरा गर्नुभयो, म त्यो पनि अहिले निवेदन गरौँला। त्यसले हामी सम्प्रभु सम्पन्न नेपाली जनता भन्छ। जनताको सम्प्रभुता भनेको तपाईँ गणतन्त्रवादी कुरा गर्नुहुन्छ, ठिक छ, नेपाली जनता हो। म संवैधानिक राज संस्थाको कुरा गर्छु, म नेपाली जनता हो भनेदेखि तपाईँले भनेको चाहिँ संविधानको सम्प्रभु सत्ता सम्पन्न नेपाली, म चाहिँ के सम्प्रभु सम्पन्न नेपाली होइन राज संस्था मान्ने? फेरि संविधानको प्रस्तावनाको अन्तिम अनुच्छेद म तपाईँलाई निवेदन गरौँ, त्यतिखेर संविधान सभामा व्हिप लाग्दैन, संसारमा कहीँ पनि लाग्दैन। तर संविधान सभामा व्हिप लगाएर फास्ट ट्र्याकबाट संविधान ल्याउनु भयो। तपाईँले फास्ट ट्र्याकबाट संविधान ल्याउँदा त्यो संविधानका दफा दफा ती 600 जना मान्य सदस्यहरूले पढे? पढेनन्। किनभने संविधान सभाद्वारा पारित गरी यो संविधान लागू गर्छौँ भनेर संविधानको प्रस्तावनाको अन्तिम अनुच्छेदमा यो कुरा लेखिएको छ। संविधान सभाबाट पारित गरी यो संविधान लागू भएको घोषणा गर्छौँ भनेपछि लेख्यो कसले? तपाईँले त पारित मात्रै गर्नुभएको छ। अनि सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र भनेर तपाईँले 94% ओमकार परिवार भएको देशमा तपाईँको निर्वाचनमा जाँदा घोषणापत्रमा लेखा छ त्यो छैन? अनि यो संविधानमा तपाईँले अहिले जुन यो गणतन्त्रको कुरा उल्लेख गर्नुभएको छ, त्यो गणतन्त्रको उल्लेखन कहाँबाट गर्नुभयो? यसै कारणले गर्दाखेरि अब अहिले नेपाली जनताले 17 वर्ष तपाईँलाई पर्खिए र तपाईँहरूले भने जस्तो एकछिनलाई मान्नुहोस् तपाईँहरूले जानेरै बनाएको रहेछ भने यो संविधान जारी भएको अब दोस्रो निर्वाचन पनि हामीले हेऱ्यौँ, 10 वर्ष हुन लाग्यो, गणतन्त्रको 17-18 वर्ष जे भने पनि यो संविधान लागू भएपछि किन एउटा मात्रै दलले राज्य चलाउने अनुमति पाएन? नेपाली जनताले किन भोट दिएनन्?
बहुमत दिएनन्।
कसैलाई पनि दिएनन्। र फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र तपाईँले भन्नुभयो, जुन देशमा 94% ओमकार परिवार बस्छन्, अहिले पनि विद्यादेवी भण्डारीजी चीन भ्रमणमा हुनुहुन्छ कार त्यहाँ पनि त्यो बुद्ध दर्शन, बुद्ध धर्मावलम्बीहरूको कार्यक्रममा पनि संलग्न हुनुभयो होला, आदि इत्यादि जे जे हुनुभयो होला। त्यो सिँगै बुद्ध जन्मेको देश त हाम्रो देश हो, त्यो देश धर्मनिरपेक्ष कसरी हुने त्यो आफ्नो ठाउँमा होला। तर तपाईहरूले यो संविधान जे जारी गर्यौँ आदि इत्यादि भन्नुभएको छ, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बारेमा नेपाली जनताको अभिमत छ? 2072 साउन 3 र 4 गते तपाईहरूले नेपाली जनताको अभिमत लिनका लागि जे प्रश्नावली बनाउनु भएको थियो त्यसमा गणतन्त्र कि राजतन्त्र, धर्मनिरपेक्ष कि धर्मसापेक्ष भन्ने प्रश्न त राख्नु भएन। तर पनि जनताहरूले राज संस्था हिन्दू राष्ट्रको पक्षमा अभिमत दिए। अहिले पनि तपाईँहरू भन्दै हुनुहुन्छ कि नेपाली जनताले दिएको त्यो जे थियो सुझाव, त्यो सुझावको पोकै खोलिएन, फास्ट ट्र्याकबाट संविधान लिएर आउनुभयो। यो जनताको संविधान कसरी हो?
सुझाव ल्याइयो तर
अब फेरि मैले के निवेदन गर्न खोजेँ आदरणीय पत्रकार महोदयलाई भने, अहिले तपाईँले ल्याउनु भएको यो संविधान अन्तर्गत 17,000 नेपाली जनता शहादत गरेर हामीले यो संविधान ल्याएको त पुष्पकमल दाहालजी भन्नुहुन्छ। तर पुष्पकमल दाहालजी यो माओवादी आन्दोलन गर्दा उहाँहरूले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राख्नुभएको 40 बुँदे मागपत्रको पहिलो दफामा के लेखेको छ भने, संसद भनेको, दोस्रो दफामा के लेखेको छ भने, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। त्यसकारण हामी सर्वहाराको अधिनायकवाद माओ सेतुङको विचारधारा स्थापित गर्न गयौँ भनेर 17,000 मान्छे मार्नुभयो। तर 2063 सालमा राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा संसद सदस्य को भयो? कतिवटा कुकुरको मासु खाइसक्नुभयो तपाईँले। र त्यो निर्वाचन पछाडि किन कुनै पनि न माओवादीले बहुमत पायो, न नेकपा एमाले पायो। काङ्ग्रेस एमाले र माओवादी भएर सरकार त बनाउनु भयो पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी। हामी हेलिकप्टर उडाउने हो, हामी त जेट उडाउने दुई दुईवटा पाइलट चाहिन्छ नि भनेर सार्वजनिक भन्नुभयो। तर त्यो संविधान अन्तर्गत तपाईँले 5 वर्ष पनि सरकार चलाउन सक्नु भएन, प्रतिनिधि सभा विघटन गर्नुभयो नि। प्रजातन्त्रको संविधान चलाउनलाई त कम्युनिस्टलाई त 2/3 दिए पनि सक्दो रहेन प्रमाणित भयो। अब फेरि 2079 मङ्सिर 4 गते निर्वाचन भयो। 2079 मङ्सिर 4 गतेको निर्वाचनमा पनि किन नेपाली जनताले तपाईँहरू कसैलाई भोट दिएनन्, बहुमत दिएनन्? नेपाली जनतामाथि शासन गर्ने तपाईँको नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनतामाथि शासन गर्ने वैधानिक अधिकार नेपाली जनताले तपाईँलाई दिए यो संविधान अन्तर्गत। यसकारण जनताले अवस्था होइन व्यवस्था रहन्जेल नीतिको नेता, नेताको नेतृत्व, जबसम्म नीति खराब हुन्छ नेता असल हुने कामै छैन। यसकारणले अब अहिले राज संस्थावादी शक्तिहरू सडकमा हामीले देख्न थालेको छौँ।
अब यो यति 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 तपाईँले व्याख्या गरुन्जेल अब के व्यवस्था नै फेल भएको हो त? यहाँ व्यवस्था नै कमजोर हो कि नेता कमजोर हुन् भन्नु त?
अब फेरि तपाईँहरू त पत्रकार, आम सञ्चारको मान्छे, धेरै जानकारी राख्नुहुन्छ। यो देशमा राज संस्था छौन्जेल राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव संसारका 116वटा राष्ट्रले समर्थन गरे, जसमा अमेरिका, बेलायत, जर्मन, फ्रान्स, चीन लगायतका हुन्, भारत बाहेक। भने नेपालमा गणतन्त्र आएपछि अमेरिकाको अहिले 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल फ्रड भने। हिजो नेपाललाई शान्ति क्षेत्र भनेर अमेरिकाले समर्थन गरेको, आज नेपाल फ्रड भनेर अमेरिकाले किन भन्यो? किनभने युएसएआईडी अन्तर्गत आएका जे जे सहयोग आदि इत्यादि छ, जे छन् यहाँका डाक्टर, कलाकार, मास्टर, वकिल ककलले के के खाएका रहेछन् भन्ने कुरा त डोनाल्ड ट्रम्पले त सार्वजनिक गर्नुभयो नि। यस कारणले गर्दाखेरि एक त हिजो शान्ति क्षेत्रको प्रस्तावलाई फ्रड भनेर अमेरिकाका राष्ट्रपतिले भन्नुभयो, यहाँका कसैले बोले? त्यति मात्रै होइन, यो देशको सभ्यता संस्कृति नै समाप्त गरेर नेपाली जनतालाई भुटानी बनाएर कसले बेच्यो? अब एकैछिन अहिले गीत एउटा गाना छ, नेपाली हामी रहुला कहाँ नेपालै नराए भनेर खुब मजाले गीत गाएर नाच्छन् अहिलेका युवा अथवा जो जो हुन् जे जे हुन्। तर म भन्छु होइन, जहाँ पनि बजाउँछन्, तर म के भन्छु भने नेपाल हाम्रो रहला कहाँ नेपाली नराए।
आन्दोलनमै बच्छ त्यो गीत।
तपाईँ नेपाली बेच्नुहुन्छ होइन, अनि नेपालीलाई भुटानी बनाएर बेच्नुहुन्छ अमेरिका करोडौँ रुपियाँमा, अनि डोनाल्ड ट्रम्पले हातकडी लगाएर एयरपोर्टमा पठाउँछ। त्यो राज्य व्यवस्था तपाईँले मान्नुपर्ने र उनीहरूले भन्छन् फ्रड। यो कुनै आग्रह होइन नि, रिस होइन नि। अनि तपाईँको संविधान, तपाईँको गणतन्त्र, हिजो गणतन्त्र दिवसमा राज्य सत्ता सञ्चालनमा रहेको नेकपा एमालेको पार्टीका मानिसहरूले त खुँडा र खुकुरी तलवारको जुलुस पनि देखाउनु भयो नि। अनि जुन देशमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भनेर यो संविधानले तपाईँले लेख्नु भएको छ, हालाकि विचारलाई विधानले रोक्दैन। विचारले विधान बनाउने हो, विधानले विचार बनाउँदैन। नेपालमा राणा शासन पनि थियो नि, विधान थियो त पल्टियो,
पञ्चायत पनि थियो।
पञ्चायत पनि थियो पल्टियो। किनभने the constitution is the changing mode of society. जनताको चेतनाको स्तरलाई संविधानले सम्बोधन गरेन भने त्यो प्रणाली पल्टिन्छ र त्यो प्रणाली शस्त्रबल शास्त्रबल। हामीले भारतको 1947 को आन्दोलन हेऱ्यौँ, बेलायती साम्राज्यबाट मुक्ति हुँदा सुभाषचन्द्र बोसहरू शस्त्रबाट परिवर्तन खोज्नुहुन्थ्यो, महात्मा गान्धीले त शास्त्रबाट खोज्नुभयो नि। त्यसैले त्यो भारतीय जनताको सम्प्रभु सत्तालाई त्यसलाई त आखिर महात्मा गान्धीको नेतृत्वमा त परिवर्तन भयो। यसै कारण बन्दुकसँग विचार हुँदैन, विचारसँग बन्दुक हुन्छ र विचारको बिरुवा बन्दुकको बलभन्दा बलियो हुन्छ। यसैले जनता अहिले सडकमा छ।
जनता सडकमा छन्, तर हामीले जनता उतार्नु पर्यो भने के हुन्छ भन्ने प्रश्न पनि गरिरहेछन् नि फेरि।
हो, यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने, गएको प्रतिनिधि सभाको निर्वाचनमा अथवा यही संविधानको धारा 269 त्यसले के भन्यो भनेदेखि समान राजनीतिक विचारधारा भएका मानिसहरूले आफ्नो विचारधाराको प्रवर्धन गर्न आदि इत्यादि राजनीतिक दल गठन गर्न सक्छन् भन्दै 270 मा आएर त्यस्तो विचारधारालाई प्रतिबन्ध लगाउने गरी बनेको कुनै कानुन व्यवस्था यो संविधानको विरोधी हुन्छ भने हामीले उतार्यौँ भने तपाईँले के नेपाली जनतालाई नेपाली जनताको विरुद्धमा फेरि पनि 17,000 को हत्या गर्न खोज्नु भएको हो? किनभने तपाईँहरूद्वारा जुन मारिएका मानिसहरू छन्, तपाईँहरूकै सर्वोच्च अदालतले, यही संविधानको सर्वोच्च अदालतले फागुन 1 गते जनयुद्ध दिवस मनाउने होइन भनेर बिदा काटेन। अनि त्यो जनयुद्ध भन्ने कुरा संविधानमा छैन भनेपछि तपाईँहरूले जनयुद्ध गर्नुभएको रहेछ कि हत्या गर्नुभएको रहेछ?
तर उहाँहरूले जनयुद्ध भन्दै दिवस मनाइराख्नु भएको छ।
उहाँहरूले मनाउनु भयो, तर संविधान र कानुनले होइन भनेर सर्वोच्च अदालत त तपाईँले गठन गर्नुभएको नि यो संविधान अन्तर्गतको। आखिर त्यो जनयुद्ध रहेछ कि नागरिकको हत्या रहेछ? अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा 17,000 उजुरी प्रचण्डजीहरूको विरुद्धमा छैनन्। उहाँले 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्दा भन्दै अहिले फेरि तिमी राजावादीहरू सडकमा आयो भने हामी अर्को 2 लाख उतार्छौँ भन्दा हिजो खुँडा खुकुरी र तलवार कसलाई देखाउन गरेको? यसै कारणले विचारलाई विधानले बन्देज गर्ने कुरा गर्नुभयो भने विद्रोह हुन्छ, कहाँ कहाँ हुन्छ ठेगाना
अब जस्तो सडकमा आएका राजावादीहरूलाई जो गणतन्त्रवादी नेताहरूले भनिरहेका छन् संविधान र व्यवस्थामाथि प्रहार गर्ने हो भने हामीलाई सही हुन्न, कानुनी दायरामा ल्याउँछौँ।
राम्रो ल्याउनुपर्छ कानुनी दायरा। म तपाईँलाई फेरि यही संविधानको धारा 5, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। यो संविधान मान्नुपर्छ भन्ने त आधारभूत विषय होइन त, तपाईँले लेख्नु भएको संविधानको कुरा भन्दैछु म। यसकारणले यी जति कुरा छन् अहिले राज संस्थावादी शक्तिहरूले गणतन्त्रको विकल्पमा राज संस्था भन्यो भने यो देशको अहित प्रतिकूल के हुने भयो? मैले त देख्दैन, यो तपाईँहरूले लेख्नु भयो। र फेरि मभन्दा भिन्न विचार राख्ने, गणतन्त्रको विचार राख्ने धेरै साथीहरू मभन्दा पनि वरिष्ठ कानुन व्यवसायी साथीहरू हुनुहुन्छ नि, त्यसकारण यो त उहाँहरूले पनि हेर्नुभयो होला, उहाँहरूले पनि आफ्नो पार्टीलाई भन्नुभयो होला।
यसै कारणले गर्दाखेरि फेरि पनि विचारलाई प्रतिबन्ध लगाउने गरी, चाहे तपाईँ संविधानमा लेख्नुहोस् कि नलेख्नुहोस्, जनताको विचारलाई तपाईँ परिवर्तन गर्न सक्नुहुन्न। र यो भ्रष्टाचार लगायतका कुरा गर्ने हो भने त यो एक एपिसोडमा होइन, त्यो घन्टौँ केही छ। अहिले संसदमा सबैभन्दा ठुलो दल र दोस्रो दल भएर बनेको संसद हेर्नुहोस् त, अहिले हामी कसैका रैती हुँदैनौँ भनेर तपाईँहरू जे भन्दै हुनुहुन्छ, अहिले यो राष्ट्रपतिलाई नै जे तपाईँले यो दिनुभएको छ राज्य कोषबाट सुविधा 2 अर्ब 46 करोड 40 लाख
राष्ट्रपति कार्यालयलाई
राष्ट्रपति र उपराष्ट्रपतिको खर्च। राज संस्थामा त उपराजा त हुँदैन। र एउटा मान्छे राजा भयो भने त्यो कति वर्ष राजा होला? 20-25 वर्ष होला। 25 वर्ष राजा भयो भने 5वटा राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि भयो। अनि त्यो राष्ट्रपति उपराष्ट्रपति भएर भूतपूर्व भएको मान्छेलाई आजीवन सुविधा दिनुपर्छ नि। कतिवटा परिवार पाल्दै हुनुहुन्छ अहिले? हिजो त एउटा राज संस्था पाल्दा हुन्थ्यो, अहिले कतिवटा पाल्नुपर्छ? र यो देश ग्रे लिस्टमा पर्यो। तपाईँले राष्ट्रपति र उपराष्ट्रपति पाल्नकै लागि 2 अर्ब 46 करोड खर्च गर्दै हुनुहुन्छ, जनतालाई के दिनु? यसै कारणले अघि पनि मैले भने, प्रणाली, पात्र, प्रवृत्ति र चरित्र। जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न, पात्र र चरित्र बदल्नुको केही अर्थ छैन।
प्रणाली बदलिएन भने
पात्र र चरित्र बदलिएर के हुन्छ? एउटा उदाहरण हेरौँ न, भर्खरै फेरि बजेट आइराखेको छ। एउटा कुनै मान्य, कुनै एउटा नेपाली नागरिक एउटा कुनै पार्टीबाट अथवा एमाले काङ्ग्रेस कुनै पार्टीबाट निर्वाचन जित्यो र ऊ जनताको प्रत्यक्ष मतद्वारा मान्य सदस्य भयो। त्यही ठाउँबाट अर्को पार्टीको मान्छे समानुपातिकद्वारा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर आयो। एउटै निर्वाचन क्षेत्र भयो दुइटैको। अनि तपाईँ प्रत्यक्ष निर्वाचित भएकोलाई चाहिँ 21 करोड खर्च गर्नका लागि, तपाईँको निजी खर्च गर्नको लागि निर्वाचितलाई दिने, अनि अर्को त्यो समानुपातिक भएको सदस्यलाई के दिने नि? अनि तपाईँ एमाले भएर मैले तिरेको राज्य कोषको गडगडी खर्च गर्ने 1 करोड, अनि म चाहिँ राज संस्थावादी भएर कर मैले पनि तिरेको छैन, म चाहिँ ठुलो ठुलो हेर्ने। यो प्रणाली कहिलेसम्म थियो
त्यो त कहिलेसम्म टिक्छ?
हो? यसै कारणले गर्दा अब जनताले 17 वर्ष हेऱ्यो नि, तपाईँलाई त हेऱ्यो। एउटा पछिल्लो उदाहरण, यो आन्दोलन 62-63 को आन्दोलन तपाईँहरूले गर्दा म आदरणीय त्यो विचारका नेताहरूलाई निवेदन गरौँ, पम्फा देवीले सम्पत्ति त स्विस ब्याङ्कमा लगेर राखेको छ अर्बौँ नेपालको सम्पत्ति भनेर भन्दा राजा वीरेन्द्रले त कुनै नेताहरूलाई थुन्नु भएन। तर दुर्गा प्रसाई जस्ता मान्छेहरूले केपी शर्मा ओलीले 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा राखेको छ भन्दा उहाँ कुन मुद्दामा कहाँ कहाँ हुनुहुन्छ? मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल ननाउ, के गर्दै हुनुहुन्छ भने। अनि अहिले कुनै एउटा भिन्न राजनीतिक विचारधारा राख्ने मान्छेले कार्यक्रम गर्यो भने संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ भने राजसंस्थावादी भएकै कारणले होइन, हाम्रा चाहिँ काठमाडौँ कब्जा त नेकपा एमाले पो गर्छ 15 गते भनेर भन्दै हुनुहुन्थ्यो। म त भन्छु सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ कमसेकम देशको प्रधानमन्त्री हुनुहोस् न, एमालेको प्रधानमन्त्री किन हुनुहुन्छ? पार्टीको अध्यक्ष होला। तपाईँ काठमाडौँ मात्रै किन कब्जा गर्नुहुन्छ? सम्पूर्ण नेपाल तपाईँ सुशोभित गर्नुहोस् न।
नेतृत्व गरिराख्नु भएको छ, देश सम्हालिराख्नु भएको छ,
होइन होइन, थाहा भयो होइन, देश सम्हाल्नु भयो होइन, तपाईँको काम चाहिँ देश सम्हाल्ने हो, तर 15 गते चाहिँ काठमाडौँ मात्रै सम्हाल्ने हो भने के भन्ने थियो? यसै कारणले गर्दाखेरि
तर 3 घन्टा त सम्हाल्नु भयो नि।
यसैले फेरि पनि मैले निवेदन गरेँ, हामी के गर्दैछौँ, कहाँ जाँदैछौँ, के गर्न हिँडेका छौँ? अनि यस कारणले गर्दाखेरि नेपाली जनता बेचिने यो जुन राज्य प्रणाली आएको छ, यसरी नेपाली जनता बेचिँदै जाने हो भने अब भ्रष्टाचारका कुरा त फेरि तपाईँहरूका यो भिजन टावरहरू यी सब कुरा गर्ने हो भने त कहाँ पुग्या होला मुलुक? र अहिले जनता गरिब र नेता धनी किन भए? यसै कारणले गर्दाखेरि यो जे राज्य प्रणाली हो यसलाई नेपाली जनताले थाम्न खाम्न सक्ने अवस्था रहेन।
अब विकल्प के त? विकल्प राज संस्था र हिन्दू राष्ट्र नै हो त।
किन भनेदेखि दुईटा उदाहरण म तपाईँलाई दिउँ। एउटा कुनै कार्यक्रममा म हेटौँडा गएको थिएँ, जाँदाखेरि त्यहाँ राजा महेन्द्रको शालिग हटाएर भगवान बुद्धको मूर्ति स्थापना गरेर छ हेटौँडा चोकमा। अनि त्यतिखेरै पुष्पकमल दाहालजीले तत्कालीन प्रधान सेनापतिलाई पदबाट बर्खास्त गर्ने निर्णय गर्दा रामवरण यादवजीले म भैँसी चराएर आएको भैँसी गोठालो हुँ, बरु भैँसी नै चराउन जान्छु, तर प्रधानमन्त्रीजीको यो निर्णय चाहिँ मान्दिनँ भनेपछि अनि मैले सार्वजनिक रूपमा भाषणमा पनि भने, ए राजा चाहिँ हट्यो भने बुद्ध हुने रहेछ, राष्ट्रपति चाहिँ हट्यो भने भैँसी गोठालो हुने रहेछ, के रोज्ने?
तर यो मान्दैन।
र भगवान बुद्ध पनि राजा शुद्धोधनकै छोरा थिए, त्यो भगवान बुद्ध पैदा गर्ने राज संस्था हो नि नेपाल भने, अनि भैँसी गोठालो पैदा गर्ने कि? अर्को उदाहरण, अहिले विद्यादेवी भण्डारीजी पनि रामवरण यादवजी पनि राष्ट्रपतिको, भूतपूर्व राष्ट्रपतिको सुविधा अन्तर्गत घर भाडा लिनुहुँदो रहेछ, तर उहाँहरू दुइटैको काठमाडौँमा घर छ, काठमाडौँमा घर छ, राज्य कोषबाट घर भाडा लिनुहुन्छ।
काठमाडौँमा घर छ।
कति कसलाई भन्ने, कसलाई सुनाउने? यो नीति, नैतिकता, राजनीति, गणतन्त्र यस्तै हुन्छ
अझ बिचमा रामवरणले त मैले पैसै पाएन भनेर पुरै हल्ला खल्ला पनि भएको थियो।
हो। यसै कारणले गर्दाखेरि कति पाल्ने एक, र अर्को कुरो नीति, नैतिकता, पात्र, पद्धति, चरित्र, प्रणाली मैले भर्खरै निवेदन गरेँ, हेर्नुहोस् त। अर्को कुरा, तपाईँले नागरिकता विधेयक विद्यादेवी भण्डारीजीले त प्रतिनिधि सभाका दुईटै सदनले पटक पटक पारित गर्दाखेरि पनि उहाँहरूले छाप त लगाउनु भएन, तर रामचन्द्र पौडेल त्यतिखेर छाप नलगाउँदाखेरि काङ्ग्रेस र माओवादीले भने विद्यादेवी भण्डारीजी त एमालेको मान्छे पो रहेछ, प्रमाणीकरण गर्नु भएन भने। अनि भर्खरै संविधान प्रतिनिधि सभामा पद्मप्रसाद पाण्डेयजीलाई नियुक्ति गर्दाखेरि रामचन्द्र पौडेलजीले त धेरै समय त्यसलाई अनुमोदन गर्नु भएन। फेरि पनि नेकपा एमाले भन्नुभयो होइन रामचन्द्र पौडेलजी त नेपाली काङ्ग्रेसकै कार्यकर्ता पो हुनुहुँदो रहेछ क्या हो, अहिलेसम्म पनि यो भएन भने। तपाईँले राष्ट्रपति कहीँ देख्नुभयो? उहाँहरूले भनेको कुरालाई हामीले उदाहरण राखिराखेका हौँ। यसै कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ र राष्ट्रिय एकताको प्रतीक चुनाव लड्न जाँदैन। विद्यादेवी भण्डारीजी एमाले दर्ता हुन जानुभयो, अनि एमालेको कार्यकर्ता हुनुभएको छ विद्यादेवी भण्डारी भने भूतपूर्व राष्ट्रपतिको हैसियतले राजसंस्थावादीले पनि तिरेको कर सुविधा खान मिल्छ? कहाँ छ नीति? त्यसैले पात्र, पद्धति, प्रणाली, चरित्रको कुरा गरेँ म मैले।
अब मान्छेहरू जस्तो तपाईँले भने जस्तै गणतन्त्रवादी नेताहरू चाहिँ के भन्दैछन् भने व्यवस्था त यहाँ कमी कमजोरी छन् भने यसलाई सुदृढ गर्ने हो, अग्रगमनतर्फ जाने हो, तर पश्चगमनतर्फ किन जाने?
हो त, एकदम ठिक हो। हो, त्यसैले पश्चगमनतर्फ जाँदैन जाने, किनभने हजुर
किनकि राजतन्त्रता हामीले विदाई गरिसक्यौँ, त्यो पश्चगमन हो।
होइन होइन,
अब हामी पश्चगमन किन जाने भन्ने प्रश्न उनीहरूको छ कि।
अब म तपाईँलाई निवेदन गरौँ, यो पश्चगमन पनि होइन, राजतन्त्र गएको पनि होइन। फेरि पनि निवेदन गरौँ, अहिले राजा ज्ञानेन्द्र गाउँ जिल्लामा जे घुम्न गइराखेका छन् त्यहाँका जनताले श्री पाँच महाराज राजा स्वागत आदि इत्यादि गेट बनाउँछन्। त्यहाँ गणतन्त्रको प्रहरी पनि छ, प्रमुख जिल्ला अधिकारी लगायतका मानिसहरू पनि छन्। त्यहाँ राजालाई स्वागत गर्दाखेरि त्यो गणतन्त्रको राज्य के गरेर बसिएको छ? त्यो केही पनि भएको छैन। अर्को कुरा, राजा ज्ञानेन्द्रलाई अहिले तपाईँले जे सुरक्षा निकायको सहुलियत सुविधा जे जे दिनुभएको छ, गणतन्त्रमा राजा भएको मान्छेलाई सुव्यवस्था तपाईँले यो राज्य कोषबाट खर्च सुरक्षा दिएपछि गणतन्त्र आएको भएदेखि त राजाले त्यो सुरक्षा दिएर खोइ कहाँ कहाँ गयो गणतन्त्र आएर राजतन्त्र?
तर त्यही खोज्नुपर्छ भनिरहेको छन् यति बेला।
एकछिन खोज्नुहोस्, नो प्रब्लम। तर के हो भनेदेखि तपाईँले खोज्दाखेरि फेरि पनि अघि मैले भने, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा भन भने जस्तै तपाईँहरूले अहिले संवैधानिक राज संस्थाको बारेमा जे प्रतिकूल जे कुराहरू गर्नुभएको होला, नेपालको राज संस्था गयो कहाँ?
हटाइयो।
हो, गद्दीहीन राजा मात्रै हो, पूर्व राजा भन्छन्। म पूर्व राजा भन्दिनँ। यदि ज्ञानेन्द्र पूर्व राजा हो भने जसरी पुष्पकमल दाहालजी पूर्व प्रधानमन्त्री हो, केपी शर्मा ओलीजी अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, ज्ञानेन्द्र पूर्व राजा हो भने वर्तमान राजा देखाउ नि त। यसै कारणले गर्दाखेरि the king is dead but long long life the king भन्छन्। अब हामीले यो बेलायती मान्यताबाट अथवा आएको कुरा हो। यस कारणले गर्दाखेरि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि राज संस्था अपरिहार्य छ भन्ने नेपाली जनताको मान्यतालाई ती नेपाली जनता पनि सम्प्रभु सम्पन्न नेपाली जनता हुन् र राज संस्थालाई तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ भने अर्को जनता नेपाली राज संस्थावादी हुन पाउँछ, जहाँ विचारलाई विधानले छेक्दैन।
त्यसकारण पछाडि पनि फर्किनुपर्छ।
पछाडि फर्किने होइन भनेको अहिले यो लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हुन्छ भन्छन् नि। पोखरा विमानस्थलमा 10 अर्बको भ्रष्टाचार भएछ, अब उन्नत लोकतन्त्र भयो भने 20 अर्बको हुन्छ भने हो। भैरवा विमानस्थल हेर्नुहोस् के भयो। अनि अहिले तपाईँहरूले जुन अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू बनाउनु भयो, कहाँबाट पैसा ल्याएर बनाउनु भयो? चीनबाट हामीले अर्बौं ऋण लिएका छौँ, त्यो नेपाली जनताले तिर्नुपर्छ। तर चीनबाट ऋण लिएर विमानस्थल चाहिँ बनाउनु भयो, अनि जहाज चाहिँ भारतको बाटो उड्नुपर्छ। भारतको बाटो भएर जहाज उड्यो र त्यो पैसा नेपाली जनताले जम्मा गरे भने त त्यो पैसा त चीनलाई पठाउनुपर्छ नि। चीन बलियो बनाउनको लागि भारतले त्यो वायु सेवाको त्यो बाटो दिन्छ देला? के हेरेर बनाउनु भयो? अनि त्यो भ्रष्टाचार, अहिले टेरामक्स प्रकरण हेर्नुहोस्, $50,000 ल्यापटप। अनि त्यो कुरा कसले गरिराखेको छ? राज्य सत्तामा बसेर तपाईँहरूले जे गरिराख्नु भएको छ। अनि यसलाई नेपाली जनताले सहनु पर्ने अनि उन्नत लोकतन्त्र खोज्ने भने यस्तै हुन्छ लोकतन्त्र। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ विचार र अभिव्यक्तिलाई तपाईँले बन्दुकको बलमा दबाउन सक्नुहुन्न
त्यो दब्दैन। अब यही आन्दोलनले ल यहाँ गणतन्त्रवादी भनेको नेकपा एमाले पनि तपाईहरूले जो राजावादीहरूले पटक पटक सडकमा आउँछन् उनीहरू पनि हामी पनि आउँछौँ, यो व्यवस्था बचाउन हामी आउँछौँ। जस्तो हिजो तरवारको एउटा साङ्केतिक रूपमा तरवार बोकेर आए भन्न अगाडि यहाँले पनि चर्चा गर्नुभयो। यस्तै आन्दोलनले राजतन्त्र फर्किन्छ त?
हो। यसै कारणले गर्दाखेरि नेपाली जनताको अभिमतले गणतन्त्रलाई एउटा मात्रै पार्टीलाई राज्य सत्ता चलाउने अनुमति किन दिएन? र फेरि अर्को कुरा के भने, हुन त अब संसदीय व्यवस्थाको त्यो प्राविधिक पक्षै त्यस्तो छ। गएको प्रतिनिधि सभा निर्वाचनमा कति 1.5 करोड नेपाली जनताले मत हाले, 42वटा राजनीतिक दलहरू निर्वाचनमा लडेका थिए, 5-6वटा दल मात्रै प्रतिनिधि सभामा निर्वाचन जितेर आए। त्यो प्रतिनिधि सभामा जति मान्छे निर्वाचन जितेर आए त्यसमध्ये अहिले काङ्ग्रेस र एमालेको मात्रै सरकार छ, त्यसले 3 करोड नेपाली जनताको बहुमत प्रतिनिधित्व गर्छ। र फेरि अर्को कुरा के हो भने तपाईँहरू गठबन्धन भन्नुहुन्छ, म ठगबन्धन भन्छु। किनभने समान विचारधाराका बीचमा गठबन्धन हुन्छ। भिन्न विचारधारा, सर्वहाराको अधिनायकवाद मान्ने, साम्यवादी राज्य व्यवस्थामा विश्वास गर्ने कम्युनिस्ट पार्टी र प्रजातान्त्रिक विचारधारामा विश्वास राख्ने नेपाली काङ्ग्रेसको पार्टीको सरकार बन्छ भने त्यो वैचारिक गठबन्धन हो, त्यो त ठगबन्धन हो राज्य सत्ता चलाउनलाई। अहिले तँ खालास् भोलि म खाउँला, अनि राज्य सत्ता तपाईँको भागभन्डामा चलाइराखेको कुरा नेपाली जनताले सहनुपर्ने, मान्नुपर्ने
यहाँ चुनाव जित्नलाई त राप्रपा पनि राप्रपा र एमाले पनि मिल्छन् नि।
हो। यसै कारणले निर्वाचन जित्नको लागि गर्ने, यहाँ फेरि हामी निर्वाचनको कुरा गर्दाखेरि भर्खरै अमेरिकाको निर्वाचनमा जब कमला ह्यारिसलाई प्रेसिडेन्टको अनुमति दियो अथवा पार्टीले, उनले गरेको पहिलो जुम मिटिङमा 1,16,000-18,000 अमेरिकी नागरिकहरूले भाग लिए र अरू कुराका अतिरिक्त राष्ट्रपतिको निर्वाचनको लागि निर्वाचनको खर्च भनेर 200 करोड डलर उठ्यो भन्ने कुरा सार्वजनिक भयो।
अनि उहाँ चाहिँ चुनाव जित्नका लागि जनताले उम्मेद्वारलाई साथ सङ्गत दिँदा रहेछन्। तपाईँ काठमाडौँ महानगरको एउटा वडाको उम्मेद्वार हुनुहोस् त, कति ठाउँमा खसी बोका बाख्रा कुखुरा काटेर करोडौँ खल्तीबाट निकालेर खर्च गर्नुपर्छ, अनि त्यो पैसा तपाईँ कहाँबाट ल्याउनुहुन्छ? हो, त्यसैले हिजो जुन तपाईँले लगानी गरेर निर्वाचन जितेर आउनु भएको छ, अहिले त्यही कुरा गर्नका लागि भ्रष्टाचार चलेको हो। यसकारण त्यो कमाउनका लागि साँच्ची भन्ने हो भने एक प्रकारको त्यो राष्ट्रद्रोह, जनद्रोहको लागि यो राज्य प्रणाली। यसैले गर्दाखेरि दुनियाँको उदाहरणसँग हाम्रो उदाहरण मिल्दैन। यसैले मलाई लाग्छ राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि अहिले एउटा राष्ट्रिय गान आएको छ। यो मैले सधैँ टिप्पणी गर्ने गरेको छु। पृथ्वीनारायण शाहले भने चार वर्ण 36 जातको फुलबारी हो। अहिले हामीले एउटा राष्ट्रिय गान गाउँछौँ, गाउने गर्छौँ अथवा गाइन्छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भने। सयौँ थुङ्गा फुल भने के? सयपत्रीको मात्रै 100 थुङ्गा पनि हुनसक्छ, क्यातुके पनि हुनसक्छ, मखमली पनि हुनसक्छ। हामी नेपाली कैयौँ थुङ्गा छौँ नि, चार वर्ण 36 जात। अनि ती 100 थुङ्गा फुल भनेको सत्तामा पुगे मात्रै हुन्, नेपाली जनता हुन् कि होइनन्? अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ, अनि चाँदनी दोधारा पारीका नेपाली हुन् कि होइन? नेपाली जनताको सम्प्रभुता आजभन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्र बनेपछि नेपालीहरू सार्वभौम भएको 62-63 देखि मात्रै हो। यी सम्पूर्ण कुरा नेपाली जनताले हेरे होला, पढे होला, बुझे होला, सम्झे होला। यसै कारणले गर्दा गणतन्त्र कार्यान्वयनको 17-18 वर्ष पछाडि तपाईँलाई म गणतन्त्रवादीलाई नेपाली जनताले भोट दिउन्जेल चाहिँ सम्प्रभु सम्पन्न नेपाली जनता, अनि तिनै नेपाली जनताले राज संस्थावादीलाई भोट दिए भने चाहिँ प्रतिक्रियावादी राज रक्षणमा फालेको राजावादी भनेर नेपाली जनताको सम्प्रभुतालाई सम्मान गर्दै हुनुहुन्छ कि अपमान गर्दै हुनुहुन्छ? यसैले यो व्यवस्था नबदलिकन अवस्था बदलिने कुरा कमसेकम म चाहिँ देख्दिनँ।
अब सर तपाईँले धेरै ठाउँमा बोलिराख्नु भएको छ, हेरिराख्नु भएको छ, गतिविधि सत्ता पक्षका पनि हेर्नु भएको छ, प्रतिपक्षका पनि हेर्नु भएको छ, राजावादीको पनि हेर्नु भएको छ, तर यो अवस्थामा राजतन्त्र चाहिँ फर्किने तपाईँ देख्नुहुन्छ? तपाईँको विश्लेषणले के भन्छ?
अब मेरो विश्वास नभएको भए म राज संस्थावादी किन हुने भने? यस हो, त्यो विश्वास नभइकन त केही गर्ने गतिविधि आदि इत्यादि गर्ने कुरा नै भएन।
त्यो विश्वास छ?
र फेरि मैले तपाईँलाई फेरि पनि निवेदन गर्ने, विचारलाई विधानले परिवर्तन गर्न सकिँदैन। र अहिले नेपाली जनता अथवा राष्ट्र ब्याङ्कबाट 100 केजी सुन लिएर पशुपतिनाथमा सुनको जलहरी चढाउने गणतन्त्र धर्मनिरपेक्षतावादी प्रधानमन्त्रीजीहरू हो कि होइन? अनि धर्म भनेको अफिम हो भन्ने साम्यवादीहरू नेपालमा त के गर्नुभयो पछि कुरा गरौँला। पुष्पकमल दाहालजी गेरु वस्त्र लगाएर उज्जैनमा गएर हिन्दुत्वको मन्दिरमा प्रणाम गर्नुभयो त। काठमाडौँको पशुपतिनाथ जानुभन्दा अगाडि भारतको उज्जैन जान तपाईँलाई ठिक भयो नि? अनि जुन ठाउँबाट तपाईँ चुनाव जित्नुभयो अहिले पछिल्लो पटक पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर राजसंस्था अन्त्य गऱ्यौँ भन्ने मान्छेले गोर्खाबाटै पृथ्वीनारायण शाहको शालिगलाई सलाम गरेर चुनाव जितेर आउनुभयो नि, यो कुरा तपाईँलाई याद होला। त्यसैले फेरि पनि मैले भने गणतन्त्र कहाँ संस्थागत गर्नुभयो?
गणतन्त्र संस्थागत नै भएको छैन। तर होइन, 274 को व्याख्या तपाईँले अगाडि गर्नुभयो।
274 फेरि पनि मैले भन्दैछु संविधान।
अब जो आन्दोलन चलिरहेछ नि यति बेला, यो आन्दोलनले राज संस्था फर्किन्छ भन्ने हो कि मेरो प्रश्न?
हजुर हो, यसैले मैले तपाईँलाई भने त्यो फर्किँदैन भन्ने भएको त कसैले गर्दै गर्दैन नि। त्यो विश्वास हो, मेरो विश्वासमा म अगाडि बढिराखेको छु। तपाईँलाई लाग्छ यिनीहरू हिँडेर हुन्छ र कहाँ फर्किन्छ, तपाईँको आफ्नो विश्वास होला। त्यसकारण मेरो विश्वासलाई प्रतिबन्ध लगाउने हक चाहिँ तपाईँलाई छैन। तपाईँ आफ्नो विश्वासको काम गर्नुहोस्, म मेरो विश्वासको काम गर्छु। मेरो विश्वास हो र म त्यसमा विश्वस्त छु।
तर प्रतिबन्ध लगाउन त खोजिरहेछन्, त्यो त देख्नु भएको छ
तपाईँले प्रतिबन्ध लगाउन खोज्नुभयो भने तपाईँकै संविधानको धारा 16, 17 र 18(2) को प्रतिकूल हुन्छ।
संविधानको प्रतिकूल। तर संविधान र व्यवस्था मान भन्ने उनीहरूको प्रश्न छ।
हो, यसैले मैले अघि पनि भने, संविधान र व्यवस्था मान भन्नका लागि यो संविधान निर्माण गर्दा नेपाली जनताको कति नेपाली जनताको अभिमत लिने काम भयो र कति नेपाली दिल्लीमा भएको 62 मार्ग 7 गतेको तपाईहरुको जुन 12 बुँदे समझदारी छ त्यसमा गणतन्त्रको ग पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन, अनि यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रका कुनै पनि अवयवहरू त्यहाँ सम्मिलित छैनन् भने तपाईले यो तीनवटा कुरा कहाँबाट ल्याएर लागू गर्नुभयो? यसै कारणले गर्दाखेरि नेपाली जनताको आदिम वैदिक र दैविक जे हाम्रो संस्कार छ, देशको संस्कार संस्कृति सभ्यता समाप्त गरेपछि मुलुक आफै समाप्त हुन्छ नि। तपाईको दाहिने हात काटिदियो, देब्रे हात काटिदियो, खुट्टा काटिदियो, टाउको काटिदियो भने मैले त खुट्टा मात्रै काटिदिएको, गल घाँटी मात्रै छिनाएको, मर्ने त उसैको काम थियो, श्रीमान आफै मर्यो भनिदियो। अनि त्यो तपाईँले कसैलाई गर्दन छिनाउनु भयो, न्यायाधीशले सोध्यो फल्नालाई किन मारिछन्? श्रीमान मैले त गर्दन मात्रै छिनाइदिएको, उही मर्यो भन्छ। अनि मैले मारे होइन श्रीमान, यो खुकुरीले हो भने बनाउने जो आरनको मान्छे होला त्यसलाई ल्याएर सजाय गर्ने हो। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा नेपाली जनताको अभिमत बिनाको राज्य प्रणाली 18 वर्ष चलाउनु भयो त खै चल्छ? त्यसैले यो परिवर्तन अवश्यम्भावी छ भन्ने विश्वासका साथ हिँड्ने हो। विश्वासै छैन भने त हिँड्ने कुरै भएन नि।
विश्वास गरेरै हिँडिराख्नु भएको छ।
हो,
अब बारम्बार तपाईँले पनि दोहोऱ्याउनु भयो, ज्ञानेन्द्र शाहसँग सम्झौता थियो दलहरूको, तर यो सम्झौता थियो भन्दै गर्दा सम्झौता चाहिँ बाहिर किन आउँदैन?
फेरि तपाईँलाई म फेरि भनौँ, 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणाको दफा 5 सुभाष नेवाङजी सभामुख अथवा प्रतिनिधि सभाको हुँदा पुष्पकमल दाहालजीहरू पनि हुनुहुन्छ र त्यतिखेर नै धर्मनिरपेक्ष लेखियो प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको। त्यसको दफा 5 मा के लेखेको छ भने अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। त्योभन्दा अगाडि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन राजाले बनाउँथ्यो अथवा दरबारले बनाउँथ्यो। राजप्रसाद सेवाका कर्मचारीहरू निजामती कर्मचारी हुनेछन्, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्नेछ भनेर तपाईँले प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते र त्यसमा के भनिएको छ भने यो प्रतिनिधि सभा राजाको घोषणामा जनआन्दोलनको बलमा प्रतिनिधि सभा पुनर्स्थापना भएकोले यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेख्नु भएको छ। कसको कारणले? राजाको घोषणाले र जनताको बलले। अनि राजा चाहिँ हटाइदिएपछि तपाईँ सम्प्रभु हुनुभयो त? के भन्दै हुनुहुन्छ भने यो कहीँ देखाउनै पर्दैन सार्वजनिक रूपमा। प्रतिनिधि ठिक छ त्यतिखेर
एउटा केही सहमति त होला नि।
एकछिन, त्यसैले प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको दफा 5 मैले तपाईँलाई जे भने त्योभन्दा बढी सार्वजनिक भएको, त्योभन्दा बढी सहमति के चाहियो?
सहमतिको उल्लङ्घन भयो,
सहमतिको उल्लङ्घन भयो होइन कि बलात् त्यसलाई अवज्ञा गरियो र जनताको नासो जनतालाई छोडे भनेर राजा ज्ञानेन्द्रले त भने, जनताको नासो जनतालाई छोडे, अब राजा भनेको त सडकमा गयो, अब ज्ञानेन्द्र एउटा व्यक्ति सरह हुन् भन्यो भने राजा पनि त सम्प्रभु सम्पन्न त होला नि त आम नेपाली सरह। यसै कारणले गर्दाखेरि यो जे जे गतिविधि भएको छ, अघि मैले अन्तरिम संविधान 2063 को कुरा पनि गरेँ, त्यसको चौथो संशोधनमा मात्रै तपाईँले गणतन्त्र भनेर लेख्नुभयो, कसको सहमतिमा? 65 सालमा फेरि आन्दोलन भएको थियो, थिएन? जे जे मन लाग्यो त्यही त्यही लेखेर जे जाँदै हुनुहुन्छ। र अहिले फेरि मैले दोहोऱ्याएर भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाली जनताको अभिमत हासिल गरेर बनेको चाहिँ होइन।
अभिमतबाट होइन, तर जनताले यदि राजतन्त्र चाहन्थे भने राजावादी पार्टीहरूलाई बहुमत दिन्थे नि त भन्ने प्रश्न पनि उब्जिन्छ।
अब फेरि यसो कुरा चाहिँ के हो भने गएको प्रतिनिधि सभाको निर्वाचनमा 42वटा दलहरू निर्वाचनमा भाग लिए। त्यसमा राज संस्थावादी राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अरू पार्टीहरू पनि थिए होला, उनीहरू संसदमा आउन सकेनन्।
उनीहरू जसले मत दिएर प्रतिनिधि सभामा आउन पाएनन् ती जनताको प्रतिनिधित्व यो संसदले गरेको छ। अघि मैले त्यसैले भने 3 करोड नेपाली जनतामध्ये कति जनतालाई प्रतिनिधित्व गर्छ यो पार्लियामेन्टले? त्यति मात्रै होइन, त्यो पार्लियामेन्ट अन्तर्गत बनेको सरकारले कतिले प्रतिनिधित्व गर्छ? र फेरि म भनौँ तपाईँलाई, नेपाली काङ्ग्रेस र माओवादी निर्वाचनमा उहाँहरूले गठबन्धन ठगबन्धन जे जे गर्नुभयो। एकछिनलाई मान्नुहोस्, एउटा नेपाली काङ्ग्रेसको मानिस जसले नेपाली काङ्ग्रेसको समाजवाद अथवा विधिको शासन लोकतन्त्र जे जे भनेर त्यो पार्टीको सदस्य लियो होला, त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार नभएकोले माओवादीलाई भोट हाल भनेर शेरबहादुरजीहरूले भन्नुभयो। त मेरो विचार नेपाली काङ्ग्रेस हो, मलाई माओवादीलाई भोट हाल भन्दाखेरि त्यो नेपाली काङ्ग्रेसको हैसियत के भयो होला? जनताको विचार कहाँ पुग्यो होला?
त्यो त मागे।
त्यसकारण पार्लियामेन्टमा को आयो, कसरी आयो, यो कुरालाई हामीले हेऱ्यौँ भने र यो सबैको समग्र रूप होइन, पार्लियामेन्टको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा सम्पूर्ण 2 करोड नेपाली जनताकै सहभागिता थियो भनेदेखि जहिले अल्पमतको सरकार, जहिले ठगबन्धनको सरकार, गणतन्त्र आएको 18 वर्ष भयो, 13वटा सरकार बने, अनि जनताको हित के भयो? यसै कारणले अहिले त भन्न थाले नि, घर घरमा सिंहदरबार भनेर भन्थे, अहिले त घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार। हेर्नुहोस् त भ्रष्टाचारका अकथनीय कथनहरू। त्यस कारणले गर्दा अब यो नेपाली जनताको लागि यो राज्य व्यवस्था घाँडो भयो।
राज्य व्यवस्था परिवर्तन हुनैपर्छ।
हुनुपर्छ। किनभने फेरि पनि मैले भने, the constitution is the changing mode of society. जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरिसकेपछि जनताले यो राज्य प्रणालीको विकल्पमा हामी छौँ भन्यो भने तपाईँको कागजमा लेखेको दस्तावेजले केही काम लाग्दैन।
दस्तावेजको काम छैन। हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई। होस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।